बालेन्द्र शाह नेतृत्वको सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले अहिलेको मन्त्री परिषदको सम्पत्ति छानबिन नगर्ने भएको छ। वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन आयोगको कार्यादेश टीओआरमा छैन। सरकारले 2062-63 यता सार्वजनिक उच्च ओहदामा रहेका पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि गत वैशाख 2 गते मन्त्रिपरिषद निर्णयबाट उच्चस्तरीय आयोग बनाएको थियो। 5 सदस्यीय आयोगको संयोजकमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी रहेका छन्। आयोग गठन हुँदा सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले 2062-63 यता सार्वजनिक ओहदामा पुगेका सबै पदाधिकारी र अहिलेको मन्त्रिपरिषदका सदस्यको पनि सम्पत्ति छानबिन हुने बताएका थिए। तर सरकारले आयोगलाई दिएको टीओआर भने त्यस बमोजिम नभएको पाइएको छ।
सम्पत्ति हामीले त्यो हेर्दाखेरि छेउमा स्रोत आयो कहाँबाट आएको भन्ने सेक्सन पनि छ, त्यता धेरैले खोल्नु नै भएको छ। यसै पनि हामीले 62-63देखि आजसम्म प्रमुख राजनीतिक पदमा बस्नुभएको सबैको सम्पत्ति छानबिन गर्नको लागि नै समिति बनाएका छौँ। अब त्यो त अहिलेको सरकारले जसरी पारदर्शी रूपमा आफ्नो सम्पत्ति विवरण खुलाउनु भएको छ, लगायत यसभन्दा अगाडि 62-63देखि आजसम्म जति पनि सरकारमा बस्नुभएको उच्च राजनीतिक पदमा बस्नुभएको छ सबैको सम्पत्ति छानबिन गर्न त समिति आज हामीले बनाएको नै छौँ।
आयोगले वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन नहुने बताएको छ। सरकारले टीओआरमा 2082 सम्म बनेका मन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने भनिएको थियो। यो सरकार 2082 सालको अन्तिमतिर मात्रै बनेकाले टीओआरमा नराखिएको बुझिएको छ। सर्वोच्च अदालत, सेना र संवैधानिक निकायका पदाधिकारीहरूलाई पनि सम्पत्ति छानबिनमा तानिने छैन। यी निकायहरू टीओआर भित्र परेको छैन। यस्तै राजा, राष्ट्रपति, उपराष्ट्रपतिहरूको पनि सम्पत्ति छानबिन नहुने भएको छ। प्रहरी र सशस्त्र प्रहरीका पदाधिकारी र एवं पूर्व पदाधिकारीहरूको सम्पत्ति छानबिन भने आयोगको टीओआर भित्र छ। सरकारले आयोगलाई एक वर्षको समय दिएको थियो। आयोगले अहिले उजुरीहरू लिने र फारमहरू सङ्कलन गर्ने काम गरिरहेको छ। टीओआर भित्र रहेका सबै पदाधिकारीहरूलाई सम्पत्तिको विवरण भर्न फारम वितरण गरिएको छ। सबैलाई जेठ महिनाभित्र विवरण भर्न भनिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आफूले विवरण नदिने बताएका छन्। आफ्नो घर जलाएर सम्पत्ति विवरण मागिएको टिप्पणी उनले गरेका थिए।
राज्य संयन्त्रमा रहेका संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय परिस्थिति एकै नासको रहँदैन। उत्ताउलिएर धेरै अगाडि नबढ्नुहोला। सधैँ एउटै परिस्थिति रहँदैन। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो?
पहिलो चरणमा सरकारले 2062-63 पछि सरकारी पद धारण गरेका सबै पदाधिकारीको सम्पत्ति छानबिन गर्न आयोग बनाएको थियो। तर सरकारमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरणमा नै आशंका गर्ने ठाउँ देखिएका कारण छानबिन हुने बताइएको थियो। तर अहिले सरकार भने आफ्नै मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नबाट पछि हटेको छ।
Extreme Energy Drink.